आजको मौसम चाहिँ एकदम धेरै कालो बादल छ। सायद आज पनि दिउँसोभरि पानी पर्छ होला। यहाँबाट कति राम्रो भ्यू देखिन्छ है। Everyone, good morning, welcome to my new vlog. आज चाहिँ बिहान बिहानको समय रहेको छ है। अहिले ठ्याक्क 7:30 भयो। म चाहिँ भर्खर उठेको। नानीहरू चाहिँ अघि बिहानै उठिसकेको रहेछ। अनि मलाई पो मामु उठ्नुहोस्, मामु उठ्नुहोस् भनेर बसिरहेको रहेछ। अनि नानीहरूले बोलाएपछि म नि बिउजिहालेँ अनि उठिहालेँ। त्यस पछाडि चाहिँ किनभने अब पानी सानी दिनु पऱ्यो, आफू पनि खानु पऱ्यो, खाजा पकाउनु पऱ्यो, दिनु पऱ्यो। त्यही भएर नानीहरूले उठाउने बित्तिकै म त उठिहालेँ। मौसम चाहिँ एकदम राम्रो छ नि त, शीतल मौसम। त्यही भएर बिहान पनि कति धेरै मिठो निन्द्रा लाग्ने के है। रातभरि पानी पनि पऱ्यो हाम्रोतिर त यहाँ। अनि हाम्रोतिर त रातिदेखि नै बत्ती छैन के। अनि अहिले हेर्दाखेरि पनि बत्ती नै आएको रहेनछ। अनि पानी चाहिँ मैले चाहिँ ग्यासमा तताइराखेको छु, इलेक्ट्रिक जगमा त अब लाइन छैन है। अब पानी उम्लिसकेपछि चाहिँ आफू पनि खाने, नानीहरूले पनि दिनुपर्छ। अनि त्यसपछि चाहिँ खाजा बनाउनु पर्ने हुन्छ मेरो चाहिँ। उनीहरूको इक्जाम चलिरहेको छ नि त, आज चाहिँ उनीहरूको इक्जाम लास्ट हो। अनि भोलि चाहिँ खोइ के के गेमहरू त्यस्तो हुन्छ होला। अनि त्यस पछाडि चाहिँ नानीहरूको पनि समर भ्याकेसन सुरु हुन्छ। अहिले चाहिँ रेगुलर स्कुल गइरहेको छ उनीहरू, इक्जाम भएको भएर। त्यही हो साथीहरू है। अब पानी खाएर खाजा बनाउँछु। म भेट्दै गर्छु नि हजुरहरूसँग। बाई बाई। पनि उम्लिसकेछ अब है, निभाउनु पर्ने हुन्छ। ओ छोरी, पानी खान आऊ त। यहीँ खनाइराख्नु पर्यो। यो बत्ती गएपछि त कति झ्याउ हुने के है पानीहरू तताउन। पानी चाहिँ उमालेर चिसो बनाइराखेको पानी पनि छ यहाँ। अनि यो मिसाएर दिनुपर्ने हुन्छ। म चाहिँ नानीहरूको लागि छिटो मिठो छटपट है सुजी नै बनाउँदैछु, किनभने उनीहरूलाई सुजी नै मनपर्छ नि त। अनि धेरै रहेन रहेछ, यति मात्रै रहेछ, उनीहरूले पुगिहाल्छ यति भए। हामी चाहिँ ओट्स खान्छौँ, उनीहरूले ओट्स खाँदैन बिहान बिहान अलि। अनि के के बनानाहरू मिसाएर दियो भने चाहिँ खान्छ। अनि बिहान बिहान के बनाना दिनु है, त्यही भएर उनीहरूलाई चाहिँ मैले सुजी पकाउँदैछु। यो चाहिँ अलि खैरो हुने गरी भुट्नुपर्छ कि, अनि मात्र यसको स्वाद मिठो आउँछ। सेतैमा पानी हाल्नु हुँदैन, सानो ग्यास पारेर खैरो गर्नुपर्छ पहिला सुरुमा चाहिँ यो। बाई। काउन्टडाउन सुरु गरिसक्यो। आज तरकारी चाहिँ रहेको छ हाम्रो है, चिप्ले भेन्डी र आलु। छोरीहरूलाई मनपर्छ यो, त्यही भएर मैले त यही बनाएको आज तरकारी। आज छोरीले त अनि आज मेरो इक्जामको लास्ट डे हो, मोमो लिएर आउने मोमो भनेर भनेको थियो। तपाईँले त मोमै बनाउनु भएन त, अब खाना पो पठाएछ भनेर रिसाउँदैन त अब छोरी?
रिसाउँदैन तिमीले।
हँ?
तिमीले खानु पऱ्यो होला।
कहाँ बिहान बिहानै मोमो बनाएर बस्छु त, अनि टाइम धेरै लाग्छ मोमो बनाउनलाई है। अनि हामीले त बनाएन मोमो नै, अनि त्यो खानै पुऱ्याइदिन्छु। अनि टिफिनबाट खोल्दाखेरि त मोमोको सट्टा खाना देखेर रिसाउने भयो। अनि घरमा आएर भन्छु किन मोमो नल्याएको भनेर। उसले साथीहरूलाई पनि सुनाइसक्यो होला, आज मेरो त मोमो आउँछ मोमो भनेर। हिजो बेलुका भनेको थियो कि उसले मोमो ल्याउनु है भनेको थियो। अनि हामी चाहिँ ल ल भनेको थियो। लास्टमा त हामीले बनाएन कि। हामी चाहिँ अब नानीहरू स्कुल छुट्टी हुन लाग्यो नि त, अब नानीहरू लिन जानु पर्यो। अनि दुईजना लिन जान आँटेको आज चाहिँ। के भयो? गेट लाउने?
गेट लाउनु पऱ्यो नि।
पर्यो पर्यो। आज चाहिँ घुमेर जानु पर्यो त्यहाँनिर खोलामा उ त्यो होला, पानी धेरै होला। मैले अघि दिनभरि पानी पर्छ होला भनेको थियो है, दिनभरि चाहिँ पानी परेन, एकछिन चाहिँ पर्यो।
सिमसिम पानी पर्दैछ अहिले पनि है। सिमसिम पानी पर्दैछ, सिमसिम पानी। कति राम्रो आकाश देखिरहेछ हौ। विदेशतिर देख्छ त, अस्ट्रेलियातिर, अमेरिकातिर है, ब्लू आकाश अनि सेतो बादलहरू कस्तो मजाले देखिरहेछ। हामी बसेको छेउमा चाहिँ यसरी नेपाली कागज पनि बनाउँछ। कति धेरै दिदीबहिनीहरूले यसरी मजाले नेपाली कागज बनाउनुहुन्छ। यसको त प्रोसेस धेरै लामो रहेछ। खोइ के के गरेर पानीमा चुपालेर आगो बालेर थुप्रै तरिकाले बनाउनुहुन्छ। छोरीले आज मोमो खाने भनेको थियो नि त है। खाना त बिहानै लन्चमै खाने भनेको है। हामी लग्दैन नि त, त्यही भएर अलिक छिटै गएर त्यहाँनिर पसलमा मोमो अर्डर गर्नुपर्छ। अनि हामी चाहिँ अलिक छिटै हिँडेको दुईजना। कति मोमो खानु मन लागेको छ उसलाई। हामीले मोमोहरू धेरै दिँदैन नि त, अनि कहिलेकाहीँ चाहिँ दिन्छ बच्चालाई। अनि लङ टाइम नै भयो नखाएको, अनि उसलाई अलिक धेरै खानु मन लाग्यो होला क्या। मैले चाहिँ सनब्लक पनि लगाएको छैन, त्यही भएर यहाँ क्याप लगाएको। यसरी सनब्लक नलाइकन हिँड्छ क्या म चाहिँ। अन्त सनब्लक नलाइकन हिँड्छ, अनि त्यही भएर सबै मेरो उ त्यो हुन्छ के, पोतो आउँछ, अनि त्यही भएर टाइम लाग्छ अरे। स्टिममा दुई प्लेट है। म चाहिँ खाँदैन के, म चाहिँ खोइ के खाने होला। मेरो त घाँटी दुखाएको छ अलिअलि, त्यही भएर। अरू बच्चाहरूलाई भनेको, युकेजी बच्चाहरूलाई हो कि। यो चाहिँ केले बनाएको होला? यो बाँसले हो?
यो बाँस भयो, यहाँ माथि खर भयो।
मजाले बनाएको रहेछ यहाँनिर खरले है, मजाले बनाएको रहेछ। छोरीहरूको छुट्टी भएको छैन नि त, अलि छिटो आएको छ हामी, अनि यहीँ बसिराखेको। पाके पनि छैन, टाइम लाग्छ होला है त्यो पनि। कति ढिला हो, कति ढिला हो, अल्छी लाग्यो। आउनुभयो? आहा। ओहो, बेबी त के हो? के भन्यो बेबी त? आमामामा, बेबी त। बेबी पिङ्की भएछ, पिङ्की। बेबी पिङ्की भएछ त। अनि दिदी, तिमीलाई चाहिँ गर्दैन यस्तो क्याट त गर्दैन क्याट।
क्या भयो होला?
आज छुट्टी हो अब?
छुट्टी रे अब भोलि। कपाल मिला।
एउटा। गाडी आउँछ यताबाट। हुनै हुन्न अहिले चक्लेट खानु।
यो पैसा नि भयो। चक्लेट हुँदैन नि।
नो, हुँदैन।
न ब्याग, खै ब्याग?
त्यसले बोक्न दिन्न अहिले।
एउटा मात्रै।
एउटा भए पुग्छ नि।
यसलाई छोडेर हिँड्नु, छोडेर, छोडेर।
घरमा छ चक्लेट।
जहिले यस्तो गर्छ कि यो बेबी त। चक्लेट खानुहुन्न नि। बोक्नु, बोक्नु के बोक्ने रे। हात ठाडो बनाइसक्यो बोक्ने भनेर।
बोक्यो भने त क्याप बिग्रिन्छ नि फेरि। क्याप बिग्रियो।
गाडी आउँछ छोरी, किन उफ्रेर बसेको त्यहाँनिर? घुमेर बसिराखेको?
यता आऊ, बाइक आयो।
बिहान किन मोमो नल्याइकन किन माम लिएर आएको भन्दैछ श्रीनिका छोरीले।
पोखेँ क्या गनाएर।
छोरी, नगर त्यस्तो, बिग्रिन्छ अरे। Hi baby. अब चाहिँ हामी घर पुग्न आँट्यो। छोरी, फाइनली मोमो खानु पायो, खुसी, ह्याप्पी? ह्याप्पी कि न ह्याप्पी? मोमो खाँदै व्यस्त, मोमो खाँदै व्यस्त, मोमो खाँदै व्यस्त। मेरो चाहिँ चाउचाउ छ है, रारा चाउचाउ खानु पर्यो। आफ्नो त घाँटी हल्का दुखेको छ, त्यही भएर। खोइ त झोले सुकेछ मेरो। ल छोरी, अब के अरे, दादा दिदीहरूलाई बाई बाई भन्नुहोस्। सब्सक्राइब the video भन्नु। हुन्छ, देख्ने हजुर, देखाउने ल। चपायो? त्यताबाट नचपाउनु, यताबाट चपाउनु, यताबाट चपाउनुहोस् त। सब्सक्राइब the video भन्नुहोस् ल, भन्नुहोस् त। खै भनेको? ऊ चाहिँ खालि रुन्छ क्या, खाने बेला रुन्छ, स्कुलबाट आउने बित्तिकै रुन्छ, रुन्ची। ल त साथीहरू है, अब हामी चाहिँ खाजा खान्छु। अब आजको लागि भिडियो यति नै भयो। अब हामी अर्को भिडियोमा भेटौँला। Bye bye and subscribe my video please भनेर भन्न चाहन्छु म। बाई।